दुर्गा प्रसाईज्यूलाई जुन कस्टडीमा राखेर यातना दिने काम भएको छ, यो कायरता हो। आज पनि उहाँको विषयमा सर्वोच्च अदालतमा थुनछेक बहस चलिरहेको छ। हामी सरकारलाई नम्र निवेदन गर्दछौँ, दुर्गा प्रसाईं आज बिना शर्त सकुशल रिहाई हुनको लागि हामी यसै मिडिया मार्फत, यसै पत्रकार सम्मेलन मार्फत जोरदार माग गर्दछौँ। दुर्गा प्रसाईं भनेको आवाजविहीनहरूको आवाज हो। दुर्गा प्रसाईं बम र बारुद बोकेर क्रान्तिको मैदानमा उत्रिएको व्यक्ति होइन। दुर्गा प्रसाईंले राष्ट्रको सार्वजनिक सम्पत्ति दोहन गरेर खाएको छैन। दुर्गा प्रसाईं बलात्कारको केसमा फसेको छैन। दुर्गा प्रसाईंले कुनै पनि अभद्र व्यवहार गरेको थिएन। दुर्गा प्रसाईं त ब्याङ्क, सहकारी, लघुवित्तबाट पीडित नागरिकहरू जो आज तपाईँहरू भोट माग्न जानुभएको छ, जसको घर छैन, जो व्यक्ति कालो सूचीमा परेको छ, जसका विखण्डित परिवारहरू मतदान केन्द्रमा आएर भोट हाल्नसम्म हैसियत नभएका व्यक्तिहरूको आवाज बुलन्द गर्दै तपाईँले सरकारले दुर्गा प्रसाईंलाई 2 महिनासम्म हल्लाएर 12 बुँदे समझदारी गर्नुभयो। 12 बुँदे समझदारीलाई अक्षरशः सरकारले पालना गर्नुपर्नेमा 12 बुँदे समझदारीमा गएका व्यक्तिहरूलाई तपाईँले आज सबैलाई लगेर कस्टडीमा हाल्नुभएको छ। अनि सरकारसित तपाईँ कसको अभिभावक हो? के अम्लामा गन्दा अटाउने 4-5 वटा दलको मात्रै अभिभावक हो कि समग्र 2 करोड 90 लाख नेपालीको अभिभावक हो? त्यसैले गर्दा अभिव्यक्ति स्वतन्त्रता हिजो राणाकालमा, पञ्चायती कालमा भन्दा आज तपाईँको ममतामयी माता श्रद्धेय सुशीला कार्कीज्यूको चाहिँ यो कार्यकालमा बढी हनन भएको छ र हामी आग्रह गर्दछौँ, हामीले पनि बोलेकै कारण कस्टडीमा गएर बस्नुपर्छ, जेल यातना भोग्नुपर्छ। अनि सम्पूर्ण राजनैतिक दलका देशभक्त, राजभक्त, भ्रष्टाचार विरोधी तमाम व्यक्तिहरूलाई तपाईँहरूले कस्टडीमा हालेर निर्वाचन गर्दै हुन्छ भने कसको लागि निर्वाचन गर्दै हुनुहुन्छ, कसको इसारामा निर्वाचन गर्दै हुनुहुन्छ, यो निर्वाचनबाट आउने प्राप्त परिणाम के हुनेछ, यो विषयमा सरकारले गम्भीर भएर सोचिदियोस्। निर्वाचनको समय केही समय सारौँ, फेरि निर्वाचनका लागि निर्वाचन गर्नु नपरोस्, पहिले राष्ट्रिय सहमति जुटाउँ। आज प्रजातान्त्रिक पार्टी नेपालका सभापति श्रद्धेय तारानाथ लुइटेलज्यूले जुन यो चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ, यसै गरी तपाईँको फागुन 20 गतेसम्ममा सबै राजनीतिक दलले चाहिँ विथड्र गरे आफ्ना उम्मेद्वार भने तपाईँ कसका लागि राजनीति गर्नुहुन्छ? यो लज्जास्पद राजनीतिको नाटक नगरौँ र राष्ट्रिय सहमति जुटाएर मात्रै राजनीतिमा जाउँ र दुर्गा प्रसाईंलाई बोलेकै कारण कस्टडीमा राखेर यो र त्यो बहानामा चाहिँ थुन्ने काम नगरोस्। राज्यले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिकको मौलिक हक, फरक मत राख्न पाउने हामीले विधि विधान अनुरूप हामीले फरक मत राखेका छौँ। सरकारको लागि हामी वाचडग पनि हौँ, समाजको लागि दर्पण पनि हौँ र हामीलाई यिनै बोलेका कारणले त्रास देखाउने, प्रहरी प्रशासनबाट फोन गराउने अनि धरपकड गर्ने भय र त्रासको वातावरण निर्वाचनको मुखमा आएर सरकारले उत्पन्न नगरोस्। यसबाट तपाईँ भकुन्डोलाई जति दबाउनुहुन्छ त्यति माथि उफ्रन्छ र नेपालीका आवाजलाई दबाउने काम अन्तरिम सरकारबाट नहोस्। तपाईँको हिजो मात्रै आएको अभिव्यक्ति, सम्मानीय प्रधानमन्त्रीज्यू, तपाईँलाई म यो लोकप्रिय मिडिया मार्फत आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँ मेरो पनि आमा हो, 2 करोड 90 लाख नेपाली जनताको आमा हो। दुर्गा प्रसाईंको पछाडि दुई चारवटा पार्टी लागेको छन्, झर्लाएर खाउँला भनेर हिँडेको छन्, उनीहरूसित न मान्छे छन्, न नागरिक छन्, न भोटर छन्, उनीहरू यसरी हिँडेको छन् भनेर तपाईँले जुन उपहास गर्नुभएको छ, यो देशमा भएका ठुला राजनैतिक दलले पनि जुन विधि पद्धति र सरकारले राखेको म्यान्डेट पुरा गरेर दल दर्ता गरेका छन्, हामी अहिले निर्वाचनमा नगएका सम्पूर्ण राजनीतिक दलले पनि त्यही विधि पद्धति नियम पालना गरेर जनताको अभिमतबाट शनाखत गरेर राजनैतिक दल दर्ता गरेर दल दर्ताको हिसाबले हामी सबैभन्दा कान्छो राजनीतिक पार्टी हो। हामी पनि निर्वाचनमा जानको लागि हामी पनि जनताको अभिमत लिएर जनताकै पीडा, दुःख, अभाव र छटपटीमा मलमपट्टि लगाउनको लागि अगाडि बढेका थियौँ। यसै सन्दर्भमा निर्वाचनभित्र भएका, निर्वाचन पद्धतिभित्र भएका थ्रेसहोल्ड जस्ता घातक नीति र नियमहरू, खर्चिलो निर्वाचन पद्धति, राष्ट्रिय सहमति बिना गरेको निर्वाचनले हिजो भाद्र 23 र 24 गते जसरी जेनजी आन्दोलन भयो, हिजोको एउटा गठबन्धन, निर्वाचित गठबन्धन सरकारलाई पनि 24 घन्टाभित्र युवा भाइ बहिनीहरूले गरेको आन्दोलनले फ्याँक्न, सरकार छोडेर भाग्न विवश बनायो। भोलि त्यो घटना, त्यो दुर्घटना पुनः नदोहोरियोस्। जे मकसदका लागि अन्तरिम सरकार गठन भयो, भाद्र 23 र 24 गते जे उद्देश्य राखेर जेनजी भाइ बहिनीहरूले आन्दोलन गरे, त्यो आन्दोलनको उद्देश्य प्राप्ति गरौँ, राष्ट्र सहमति जुटाउँ, संविधानभित्र भएका विवादित कुराहरूलाई अन्त्य गरौँ र सबैलाई अब निर्वाचनको लागि निर्वाचन होइन, अबको निर्वाचनबाट एउटा परिणाम आओस्, देशमा दिगो शान्ति होस्। फेरि पनि कुनै पनि राजनीतिक दल, सामाजिक सङ्गठनहरूले राष्ट्रको लागि, जनताको लागि, निर्वाचनको लागि, सरकारको लागि विरोधका भर्सनहरू सडकमा पोख्नु नपरोस् भनेर हामी आधा दर्जन, हामी 5 दर्जनभन्दा बढी राजनीतिक दलले सम्मानीय प्रधानमन्त्रीज्यूको टेबलमा पुगेर ज्ञापन पत्र बुझाएका छौँ। त्यो कुरामा सरकारले ध्यानाकर्षण हुनुपर्थ्यो। आज थुप्रै राजनीतिक दलहरूले आफ्ना चाहिँ उम्मेद्वारहरूलाई मैदानबाट विथड्र गरिरहेको, बोलाइरहेको अवस्थामा 2 करोड 90 लाख नेपाली जनतामा 1 करोड 60 लाख नेपाली जनता प्रवासमा छन्। यही निर्वाचन प्रणाली, यही सङ्घीयताको कारणले, धर्म निरपेक्षताको कारणले आज नेपाल विखण्डित भएको छ, परिवार विखण्डित भएको छ। अनि यस्तो अवस्थामा तपाईहरूले फेरि निर्वाचनमा नगएका राजनैतिक दलहरू, शान्तिपूर्ण जायज माग राखेका राजनैतिक दलका पार्टी सभापतिहरूलाई धरपकड गर्ने, त्रास देखाउने, भयको वातावरण सिर्जना गर्ने अनि सबैलाई तपाईँहरूले जेलमा लगेर दुर्गा प्रसाईलाई जस्तो कस्टडीमा हालेर कसका लागि निर्वाचन गर्दै हुनुहुन्छ? किन निर्वाचन गर्दै हुनुहुन्छ? भोलि टोटल जनसङ्ख्याको 50% पनि मत खसेन भने त्यो निर्वाचनको औचित्य रहँदैन। हिजो जेनजी आन्दोलनमा वार्ड कार्यालयदेखि सिंहदरबार र सर्वोच्च अदालत जस्ता देशका सम्पदाहरू खरबौँको सम्पत्ति ध्वस्त भयो। आज निर्वाचनको नाममा फेरि खरबौँको सम्पत्ति ध्वस्त हुँदैछ। त्यसले पनि शान्ति दिँदैन, परिणाम दिन सक्दैन भने पहिले राष्ट्रिय सहमति जुटाउँ। हाम्रा आवाजहरूलाई पनि सुनिदिनु पर्यो सरकारले। हामीले देश विखण्डन गरौँ, देश अर्कालाई बुझाउँ, आतङ्क मचाउँ या चाहिँ धन जनको क्षति गरौँ भन्ने हाम्रो कुनै पनि मकसद छैन, हाम्रो नियत पनि होइन, उद्देश्य पनि होइन। हामी देशको लागि, धर्मको लागि, यही नागरिकको रक्षाको लागि अगाडि बढेका छौँ। प्रजातान्त्रिक पार्टी नेपालले आज आफ्ना पत्रकार सम्मेलन मार्फत आफ्ना धारणाहरू, आफ्ना विचारहरू आसन्न निर्वाचनको मुखमा आएर निर्वाचनमा होमिएको एउटा प्रजातान्त्रिक पार्टीले निर्वाचनबाट आफ्ना सम्पूर्ण मैदानबाट आफ्ना सम्पूर्ण उम्मेद्वारहरूलाई किन फिर्ता बोलाइरहेको छ? किन निर्वाचनमा जान चाहिरहेको छैन? देशको विषम परिस्थितिलाई अङ्गीकार गर्दै थुप्रै राजनीतिक दलहरू, जम्मा 143वटा राजनीतिक दलमा आज आधाभन्दा बढी राजनीतिक दलहरू राष्ट्रिय सहमति खोजिरहेको छन् अनि मात्र निर्वाचनमा जाउँ भनेर सरकारसित आग्रह र अनुरोध गरिरहेको छन्। तर सरकार केही स्वार्थ पुरा गर्नको लागि केही मुठीभर दल र पार्टीका व्यक्तित्वहरूलाई शिखरमा पुर्याएर सत्ता सुम्पिने यो र त्यो स्वार्थको लागि निर्वाचन भनिरहेको छ। म सम्माननीय अन्तरिम सरकारको प्रधानमन्त्री मात्र नभएर तपाईँ ममतामयी मातृवात्सल्य बोक्ने आमा पनि हुनुहुन्छ। तपाईँ एउटा व्यक्ति र एउटा परिवारको मात्र आमा होइन, ती 2 करोड 90 लाख नेपाली जनताको आमा हो, नेपाली जनताको अभिभावक हो। आज जो चुनावमा गएका राजनीतिक दल छन् त्यसको पनि अभिभावक हो र जसले चुनावमा यी यी कुराहरू पुरा गरेर जाउँ भएर आवाज उठाइरहेका छन्, जसले धर्मको पक्षमा, राष्ट्रको पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा बोलेका छन्, उनीहरूको भनाइलाई, उनीहरूको आवाजलाई तपाईसम्म ल्याइ पुर्याएका ज्ञापन पत्रलाई तपाईँ ममतामयी माताले उपहास गरिरहनु भएको छ। तपाईँको हिजो मात्रै आएको अभिव्यक्ति सम्मानीय प्रधानमन्त्रीज्यू, तपाईँलाई म यो लोकप्रिय मिडिया मार्फत आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँ मेरो पनि आमा हो, 2 करोड 90 लाख नेपाली जनताको आमा हो। दुर्गा प्रसाईको पछाडि दुई चारवटा पार्टी लागेको छन्, झर्लाएर खाउँला भनेर हिँडेको छन्, उनीहरूसित न मान्छे छन्।
न नागरिक छन् न भोटर छन्, उनीहरू यसरी हिँडेको छन् भनेर तपाईँले जुन उपहास कारण कस्टडीमा राखेर यो र त्यो बहानामा चाहिँ थुन्ने काम नगरोस्। राज्यले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिकको मौलिक हक, फरक मत राख्न पाउने हामीले विधि विधान अनुरूप हामीले फरक मत राखेका छौँ। सरकारको लागि हामी वाचडग पनि हौँ, समाजको लागि दर्पण पनि हौँ र हामीलाई यिनै बोलेका कारणले त्रास देखाउने, प्रहरी प्रशासनबाट फोन गराउने अनि धरपकड गर्ने भय र त्रासको वातावरण निर्वाचनको मुखमा आएर सरकारले उत्पन्न नगरोस्। यसबाट तपाईँ भकुण्डोलाई जति दबाउनुहुन्छ त्यति माथि उफ्रन्छ र नेपालीका आवाजलाई दबाउने काम अन्तरिम सरकारबाट नहोस्। यिनै आग्रह र अनुरोधहरू यहाँहरू समक्ष गर्दै बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नागरिक।
मैले सुशीला कार्कीज्यूलाई भेटेर भनेको थिएँ, प्रधानमन्त्रीज्यू, यो 23 गते र 24 गते भएको प्रतिनिधि सभा पनि जनताले नै चुनेर बनाएको प्रतिनिधि सभा हो। जनताले नै चुनेर बनेको प्रतिनिधि सभा काम लागेन, त्यसले सही ढङ्गबाट त्यसले सुशासन स्थापित गर्न सकेन। त्यसकारणले चुनाव मात्रै तपाईँहरूले चुनावको रटान गर्नुहुन्छ भने त्यसलाई राजनीतिक भाषामा एउटा शब्द छ, निर्वाचन निरङ्कुश भन्ने शब्द परिभाषा छ। तपाईँहरू पनि कतै यो निर्वाचन निरङ्कुशतिर त अग्रसर हुनु हुँदै छैन भन्ने मैले प्रश्न राखेको थिएँ र मैले उहाँहरूलाई भने, यो निर्वाचनमा सहमति बिनाको निर्वाचनले भोलि फागुन 21 गते पनि 23 गते र 24 गतेको जस्तै किसिमको विद्रोह हुन सक्दैन भन्ने कुरामा तपाईँहरूको सुझाव के छ, तपाईँहरूको जनताप्रति एउटा आश्वासन के छ भन्ने प्रश्न मैले प्रधानमन्त्रीज्यूलाई भने। त्यसबेला हामी चुनाव गर्छौँ, चुनावको वातावरण गइसक्यो भन्ने किसिमको कुराहरू उहाँहरूले भन्नुभयो। उहाँहरूको एउटा सरकारमा बसेको कारणले गर्दाखेरि उहाँहरूले एउटा आफ्नो जिम्मेवार कुरा उहाँले अभिव्यक्त गर्दै गर्दा हामी यो कुरा भन्न बाध्य छौँ कि राजनीतिक सहमति बिनाको निर्वाचनले यो देशमा निकास दिन सक्दैन, यसले राजनीतिक सन्तुलन स्थापित गर्न सक्दैन भन्ने कुरा नै हो। त्यस कारणले गर्दा हामीले बारम्बार के भन्दै आएका छौँ भने सबैभन्दा पहिला त हामीले यो सरकारको आफ्नो वैधानिकता के हो, यो सरकारले हत्तपत्त हताशमा एउटा निकासको नाममा निर्वाचनको एउटा जुन उसको निरङ्कुशता लाद्न खोजिरहेको छ, जुन हामीले इलेक्ट्रल अटोक्रेसी भनेका छौँ, निर्वाचन निरङ्कुशको परिभाषा गरेका छौँ, त्यो किन यसो हुँदैछ भन्ने कुराहरूको हामीले आफ्नै किसिमको आम जनतामा यसको प्रश्न हामीले सरकारसँग बारम्बार गर्दै आइरहेका छौँ। यो वास्तवमा के हो भने यो निर्वाचनको एउटा लोकसम्मतिको व्यवस्था प्रणाली र एउटा सार्वभौमिक जनताको एउटा निर्णय गर्ने अधिकारको कित्तामा त पर्दछ, तर त्यसको अगाडि एउटा राजनीतिक सहमति, एउटा राष्ट्रिय सहमतिको एउटा आवश्यकता पनि त्यत्तिकै टटकारो पर्न जान्छ। अब हामीले विधि विधानकै कुरा गर्ने हो भने पनि यो अहिलेको सरकार संविधान तह बनेको सरकार होइन, यो झ्यालबाट पसेको सरकार हो। र संविधान तह यदि व्याख्या गर्ने हो भने यो निर्वाचन गर्ने पद्धति जुन कुन धारामा यो निर्वाचन घोषणा गरेको छ, निर्वाचनको परिभाषा भाष्य त यदि संवैधानिक हिसाबले हेर्ने हो भने पनि त सर्वोच्च अदालतको एउटा मुद्दा किनारा नलगाएसम्म यो संविधानको विधि एउटा तपाईँको विधिक सम्प्रभुता भन्ने एउटा तपाईँको कानुनी पनि कानुन अनुसार चल्नुपर्छ भन्ने मान्यता छ। त्यो विधिको शासनभन्दा बाहिर गएर यो हठासमा यो निर्वाचनको एउटा चाहिँ उद्घोष भएको छ, यो कुरा पनि बुझ्नुपर्छ। के निर्वाचन 5 वर्ष भनेको छ, संविधानले के भनेको छ भन्दा यदि विधिकै कुरा गर्ने हो भने विधिको सवालमा म यो कुरा मैले भनिरहेको छु, यदि विधिको सम्म जाने हो भने यो अहिलेको जुन विघटित संविधान यो संसद छ यसको समयावधि अझै समाप्त भएको छैन। र संविधानले के भन्छ भन्दा नि यो यदि विघटन भएको अवस्थामा पुरा कार्यकालबाट पनि बिताएर विघटन भएको अवस्था पनि 6 महिनासम्म लम्ब्याउन पाउने अधिकार छ। विधिको सम्मत विधि पनि विधिको शासनबाट हामी कुरा गर्ने हो भने। तर यो कुरा यो निर्वाचन पनि हठासमा आएको कुरा हो, यो पनि झ्यालबाट पसेको निर्वाचन हो। यहाँ कसैले विधिका कुरा गरेर यहाँ ध्वास दिने अवस्था छैन अहिले। यो सरकार पनि झ्यालबाट पसेको हो, यो निर्वाचन पनि झ्यालबाट पसेको हो। त्यसकारण झ्यालबाट पसेको निर्वाचनलाई यति सिद्धो मर्यादा गर्नुपर्ने आवश्यकता छैन। यो राष्ट्रिय सहमति बिना गरेको संविधानले यसले सार्थकता पनि दिँदैन भन्ने कुरा मात्र हामी अवगत गराउन चाहन्छौँ। यो जनताको सम्प्रभुताभन्दा बाहिरको कुरा हो। सबैभन्दा पहिला राष्ट्र सहमति भनेको के हो भन्दा जनताको अभिमत हुनुपर्छ। जनताको अभिमतमा सम्पूर्ण राजनीतिक जनतामा यो निर्वाचनको जुन आधिकारिकता, यो जुन अवस्था छ, अहिलेको परिवेश छ, यो जुन वातावरण छ, यो अवस्थामा होइन। किनभने अहिले जुन गौरी प्रधानजीले एउटा छानबिन आयोग गठन गर्नुभएको छ, उहाँले प्रतिवेदन सार्वजनिक गर्नुभएको छैन र त्यो प्रतिवेदनमा दोषी ठहरिएका व्यक्तिहरू पनि अहिले निर्वाचनमा भाग लिने टिकट पाएर चाहिँ उम्मेदवार भइरहेका छन्। कुनै अमुक पार्टीको, म पार्टीको नाम लिन चाहन्न, कुनै अमुक पार्टीको सदस्य एउटा उम्मेदवारको रूपमा आइरहनु भएको छ। त्यसले गर्दा देशको एउटा सम्प्रभु एउटा सत्ताको एउटा चाहिँ तपाईँको एउटा प्रशासनिक क्षेत्र हो सिंहदरबार भने। सिंहदरबारमा आगो लगाउने, सिंहदरबारलाई तहसनहस गर्ने, देशको सम्प्रभुताको माथि आक्रमण गर्ने त्यस्ता कुतत्त्वहरूलाई तपाईँहरूले चाहिँ के वैधानिकता दिन खोज्नु भएको निर्वाचन मार्फत? यहाँ प्रश्न भइसकेको छ, बालेन्द्र शाहले यो 23 गते र 24 गतेको आन्दोलन गरेको भन्ने कुरा किटान भइसकेको छ। उसलाई त राज्यद्रोहको रूपमा अहिले हामीले कठघरामा ल्याउनु पर्ने मान्छे हो, अहिले प्रधानमन्त्री बनाउने होइन। रवि लामिछाने जेल तोडेर भएको छ, एउटा भगौडालाई आज हामीले चाहिँ एउटा उम्मेदवारको रूपमा लिनुपर्ने कुरा होइन। उसको त यद्यपि अदालतमा पनि उसका चाहिँ विभिन्न खालका ठगीका मुद्दाहरू छन् र ती अभियोगमा अदालतले धरोटी समेत राखेर चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ एउटा कसुरको रूपमा उसलाई ठहर गरिसकेको छ र त्यस्ता व्यक्तिलाई पनि उम्मेदवारको टिकट दिएर निर्वाचन आयोगले पनि एक किसिमको तपाईँको के छ भन्दाखेरि पक्षपाती काम गरिरहेको छ। यो कुरा हामीले बारम्बार उठाइरहेका छौँ। र अर्को कुरा, हामी एक नम्बर समानुपातिक निर्वाचन प्रणालीमा नेपाल सार्वभौम राष्ट्र हो। सार्वभौम राष्ट्रमा नाभि गुन्जी कुटी पनि पर्छ, त्यसमा हामी भोट माग्न जाने कि नजाने? हाम्रो पार्टीले भोट माग्न पाउने कि नपाउने तपाईँहरूले भन्नुहोस्। यदि पाउने हो भने यदि त्यो ठाउँमा जाने वातावरण किन सरकारले बनाउन सकेन? ल भन्नुहोस्। यो कुरा हामी प्रश्न गर्न चाहन्छौँ। यो सुशिला सरकारलाई हामी भन्न चाहन्छौँ, निर्वाचन आयोगलाई भन्न चाहन्छौँ। संविधानमा नेपालको तपाईँको लिपुलेख लिम्पियाधुरा नक्सामा समावेश भइसकेको छ। यो नयाँ भूमि होइन, हाम्रो आफ्नो सार्वभूमि हो। यो सार्वभूमिमा हामी प्रचार प्रसार गर्नलाई भारतले प्रतिबन्ध गर्न लागिरहेछ। के त्यो हामी हाम्रो एक मतले पनि हामी हार्छौँ। हामी एक मतले पनि हामी चाहिँ समानुपातिकको सिटमा हामी प्रवेश गर्न नसक्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दा त्यो नाभि कुन्जी कुटीका चाहिँ जनताहरूको मत पाउने अधिकार हाम्रो हो कि होइन? हामीले जान पाउने अधिकार हामी हो कि होइन? त्यो कुरामा निर्वाचन आयोगले के भन्छ, यो सरकार के भन्छ? हेर्नुहोस्, यो देशमा यस्ता अनेकौँ कुराहरू छन् जसको राजनीतिक सन्तुलन, राजनीतिक शक्तिबीचको अस्तित्व अपरिहार्य छ। यदि त्यो अपरिहार्यता यदि कसैमा कुण्ठित गरेर एक पक्षपाती विदेशी डिप स्टेटको इसाराबाट निर्वाचन गर्न खोज्छ भने 21 गते फेरि 23 र 24 गते जस्तो तपाईँको के छ भन्ने घटना नदोहोरिन भन्न सकिँदैन। त्यस कारणले मैले यो कुरा प्रधानमन्त्री सुशिला कार्कीलाई उहाँकै कार्यकक्षामा गएर भनिसकेको छु। यसको जवाबदेह सुशिला कार्की हुनुपर्छ। त्यसैले म भन्छु, अब यो देशमा राष्ट्रिय सहमतिको आवश्यकता छ। श्रीपाद महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट 6 गते सम्पूर्ण आम नेपाली जनता, सम्प्रभु नेपाली जनताको लागि एउटा आह्वान गरिबक्सेको छ। राष्ट्र सहमति नै सबैभन्दा पहिलो शर्त हो। त्यो शर्त बिना गरेको निर्वाचन यो देशको लागि दुर्भाग्य हुन्छ। खबरदार। जय राष्ट्रवाद।